राष्ट्रिय नर्सिङ दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। धरानमा पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत नर्सहरूले भव्यताका साथ यो दिवस मनाए। हिजो बिहान प्रभात फेरीपछि उनीहरूले प्रतिष्ठानको उपकुलपतिको प्राङ्गणमा एक कार्यक्रमको आयोजना पनि गरेका थिए। एक रिपोर्ट।
मंगलबार 63औं नर्सिङ दिवस नर्सले सुरक्षित र सम्मानजनक काम गर्न पाउनुपर्छ भन्ने नाराका साथ दिवस मनाइएको छ। कार्यक्षेत्रमा काम गर्दै नर्सहरूले व्यस्तताका बावजुद उनीहरूले आफ्नो पेसालाई मर्यादित र सुरक्षित बनाउन राज्यलाई झकझक्याउनकै लागि यो दिवस मनाएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत नर्स निर्मला बाँस्तोलाले बताउनुभयो। उहाँले नर्सहरूले सेवाभावको भावना लिएर काम गरे पनि जस नपाउने भएकाले सुरक्षित र सम्मानजनक काम गर्न पाउनुपर्छ भन्ने नाराका साथ नर्सिङ दिवस मनाइएको बताउनुभयो। उहाँले क्षमता अनुसारको काम नपाएको, कामको आधारमा श्रेणीमा वृद्धि नगरेको लगायतका कुरामा नेपाल सरकारले ध्यान नदिँदा नर्सिङ पेसामा लागेकाहरू हरेक वर्ष पलायन भएर जाने क्रम बढ्दै गएको बताउनुभयो।
नर्सिङलाई मेन चाहिँ सेफ इन्भाइरोमेन्ट काम गर्दाखेरि चाहिँ हैन, नर्सिङको चाहिँ डिग्निटी अनुसार चाहिँ हाम्रो चाहिँ कामको एप्रिसिएसन गर्नुपर्ने, पढाइमा खर्च गरे अनुसार ल जुन हामीले जसको आफ्नो पोस्ट अनुसार चाहिँ काम पाएको छैन। जस्तै ब्याचलर अफ नर्सिङ गर्नुभए पनि आफ्नो पोस्ट छैन मा गर्नुभयो, जस्तै हामी नर्सिङमै आएर गर्नुहुन्छ, उहाँले पिसिएल नर्सिङमै काम गरिरहनु भएको छ। त्यही अनुसार उहाँहरूको बेसिक स्यालेरी जति हुनु पर्यो अहिलेको महँगाई अनुसार त्यो चाहिँ एकदम कम छ।
त्यस्तै प्रतिष्ठानका नर्सिङ इन्चार्ज रमानन्द चौधरीले नर्सहरूलाई जहिल्यै राज्यले उपेक्षा गर्ने गरेको बताउँदै सम्मानित पेसा नर्स भए पनि राज्यको नजरमा कहिल्यै नपरेको गुनासो गर्नुभयो। उहाँले कार्यरत संस्था तथा नेपाल सरकारले नर्सहरूलाई जहिल्यै शोषण गर्ने गरेको गुनासो पोख्नुभयो।
हामी नर्सेसहरू पनि यो राज्यको लागि एउटा आवश्यक जनशक्ति नभई नहुने हाम्रो स्वास्थ्य प्रणाली छ। यदि नर्सहरू भएन भनेदेखि मलाई लाग्छ यो हाम्रो स्वास्थ्य प्रणाली नै जुन छ होइन, भनौँ न अलिकति अव्यवस्थित हुन्छन्। प्लस हामीले जुन हिसाबले राष्ट्रको लागि योगदान गरेको त्यो हिसाबले चाहिँ कुनै पनि नर्सहरूले अहिलेसम्म सुविधाहरू भनौँ, त्यसपछि आफूले पाउनुपर्ने जुन छन् उनीहरूका अब अनेक कुराहरू छन्। खालि हामीले अब यो के भन्छन् के अरे यो बिरामीलाई सेवा मात्र होइन कि बिरामीलाई सेवा दिँदाखेरि जुन छ नर्सलाई आवश्यक पर्ने अनेक चिजहरू हामीले चाहिँ अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ।
त्यस्तै नर्सिङ विभागकी मेट्रोन कला थापाले नर्सहरू असुरक्षित अवस्थामा असम्मानजनक ढङ्गबाट काम गरिरहेकाले यस वर्ष सम्बन्धित पक्षलाई नर्सहरूको सम्मान गर्नुपर्छ भन्ने कुरालाई दबाब दिँदै नर्सिङ दिवस मनाइएको बताउनुभयो।
यसपालिको नारा भनेको चाहिँ आजको आवश्यकता नर्सलाई सुरक्षित र सम्मानजनक कार्यव्यवस्था भन्ने छ। किनभने नर्सलाई जता पनि अलिकति जति नै धेरै के अरे उसमा क्लिनिकल साइडमा काम गर्ने भनेको नर्सहरू नै हुन्, तर पनि जुन हिसाबले नर्सलाई हेरिन्छ त्यो चाहिँ छैन। त्यही भएर सरकारलाई पनि हामीले चाहिँ यसरी सरकारले पनि यसको चाहिँ सुरक्षित र सम्मानजनक कार्यव्यवस्था गरियोस् भन्ने चाहिँ मूल नाराको साथ हामी चाहिँ आज नर्सिङ डे मनाउन गइरहेछौँ।
राष्ट्रिय नर्सिङ दिवस नेपालमा हरेक वर्ष जनवरी महिनाको 28 तारिकका दिन मनाइन्छ। विक्रम सम्वत 2018 सालमा नेपाल नर्सिङ सङ्घको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष जनवरी 28मा नर्सिङ दिवस मनाउने गरिन्छ भने अन्तर्राष्ट्रिय नर्सिङ दिवस भने फ्लोरेन्स नाइटिङ्गेलको जन्मोत्सवको दिन मे 12मा मनाउने गरिन्छ।